आदरणीय मित्र, तपाईलाई NRRI display Nepal युटुब च्यानलमा स्वागत छ। तपाईले यस भिडियो मार्फत तपाई यदि युटुब बनाउने श्रोता हुनुहुन्छ, भर्खर युटुब बनाउन सिक्नु भएको छ भने तपाईले आफ्नो युट्युबलाई कसरी मनिटाइज गर्ने त भन्ने सम्बन्धीको तपाईले यसबाट ज्ञान लिनुहुनेछ। त तपाईले पहिले आफ्नो युटुब खोल्नुभन्दा पहिले तपाईको आफ्नो आइडी हुनुपर्नेछ। त्यो आइडीबाट तपाईले आफ्नो युटुब सञ्चालन गरिसकेको हुनुपर्नेछ र तपाईले सुरुमा त आफ्नो आइडीमा नै जानुहोला। तपाईले यसरी वाइट थपिसकेपछि तपाईले युटुब देखा पर्नेछ। युटुब केही छिनपछि लोड गरिसकेपछि युट्युबमा केही भिडियो देखा पर्नेछन् र त्यसको लगतै तपाईले आफ्नो च्यानलको नाम के छ तपाईले त्यही च्यानलको नाम लेख्नुपर्नेछ सर्च बक्समा तल आएर यस बक्समा। र मैले लेखेँ NRRI लेखेपछि तपाईको डिस्प्ले नेपाल चाहिँ बनाइसकेको छ। त्यसपछि अहिले हेट न्युज भन्ने च्यानललाई म सेटिङ गर्न त्यही न्युज त्यसलाई सेटिङ पनि गर्ने र त्यसबाट तपाईलाई मनिटाइज गर्न सिकाउन गइरहेको छु। र हेर्नुहोस्, यसरी बहँदै जान्छ यो। केही छिनपछि आउँछ NRRI hate news आइसकेपछि तपाईले आफ्नो च्यानलमा ओके गर्नुहोला। धेरै प्रकारका च्यानल देखा पर्छन्। यसरी तपाई ओके गर्दै जानुभयो भने तपाईको आफ्नो होम पेज देखाउने गर्छ। सुरुमा होम पेजमा जानु नगएर तपाईले आफ्नो भिडियोहरूमा जानुहोला, कुन कुन छन् भिडियोहरू तपाईले यसरी भिडियोमा ओके गर्नुहोला। भिडियो भइसकेपछि तपाईले कुनै यी मध्ये कुनै एउटा भिडियोलाई प्ले गर्नुपर्ने हुन्छ। मैले यो प्यानल भएको भिडियोलाई प्ले गरेँ। प्यानल भएको भन्दा मैले एउटा मकै फिगर देखेको भिडियो प्ले गरेँ। यसरी प्ले हुन्छ भिडियो। तपाईको भिडियो प्ले भइसकेपछि तपाईले तल देखिराख्नु भएको छ एडिट भिडियो भन्ने गर्छ। तपाईले एडिट भिडियोमा ओके गर्नुहोला। केही छिनपछि तपाईको यो लोकेसन अर्को लोकेसन देखा पर्छ। अलि नेट स्लो भएको कारणले अलिकति ढिलो भइरहेछ। यो अप्सन यस्तो अप्सन देखा पर्छ तपाईलाई। यसमा एडभान्स र बेसिक देखा पर्छ। त्यसपछि तपाईले तल यता राइट के अरे लेफ्ट साइडमा देखिराख्नु भएको छ सेटिङ भन्ने देखाउनु भएको छ। कहीँ तपाईको सेटिङ नलेखेर अर्कै केही लेखिदिएर तपाईको सेटिङ लेखेको छैन भने पनि तपाईले यसको लोगोलाई चाहिँ सेटिङ मान्नुहुनेछ। तपाईले यस्तो अप्सन देखा पर्छ फेरि यसमा तपाईलाई। त्यो गरिसकेपछि जेनरल सेटिङ भन्ने गर्छ। जेनरल सेटिङ तपाईको अदर सेटिङ भन्ने गर्छ। तपाईले अदर सेटिङमा आफ्नो माउसलाई क्लिक गर्नुहोला। त्यसो तपाईको पर सेलेक्ट गर्नलाई एडभान्स च्यानल सेटिङ भन्ने राखिएको छ। त्यो एडभान्स च्यानल सेटिङमा तपाईले ओके गर्नुहोला। ओके गरिसकेपछि तपाईको त्यो अप्सन छोडेर अर्को फाइल खुल्नेछ। अर्को फाइलमा गइसकेपछि तपाईले सुरुमा त तपाईलाई च्यानल भन्ने देखाइसकेको छ। च्यानल देखाइसकेपछि तपाईले यसमा के देखाएको छ, स्ट्याटस एन्ड फिचर्स भन्छ, लोडिङ फिचर्स भन्छ। त्यसपछि तपाईलाई सुरुमा के देखाएको छ भने यसमा एडभान्स भन्ने देखाएको छ। सुरुमा त तपाईले आफ्नो भेरिफाई गर्नुभन्दा पहिले पनि फिचर्समा जानु होला। पहिले योभन्दा पहिले यसलाई तपाईले नेपालभन्दा आफ्नो च्यानल आइडी देखाए पनि हुन्छ र यदि तपाईले यो छैन भने पहिले सुरुमा तपाईले आफ्नो भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले स्ट्याटस एन्ड फिचर्समा ओके गर्नुहोला। यो अप्सन देखा पर्नेछ। तपाईले यो माथि देखिराख्नु भएको छ, यदि तपाईको आफ्नो मैले आफ्नो ह्याट न्युज भन्ने राखेको थिएँ, यदि तपाईले आफ्नो फोटो राख्नु भएको छ यहाँ फोटो पनि देखा पर्नेछ। र तपाईले भेरिफाई भन्ने लेखा छ। यो भेरिफाई भन्नेमा तपाईले भेरिफाई गर भनेको तपाईलाई यो भेरिफाईमा तपाईले ओके गर्नुहोला। सुरुमा तपाईको च्यानल त भेरिफाई अनिवार्य हुनै पर्नेछ। यसलाई तपाईले यहाँ नेपाल देखाएको छ। तपाई नेपालमा हुनुहुन्छ या इन्डियामा कुन कुन देशमा हुनुहुन्छ, कुन कहाँको सिम प्रयोग गर्नुभएको छ, तपाईले त्यो देशको सिमलाई चाहिँ यसमा कोड दिनुहोला। तपाई नेपाल त्यो ट्याङ्करमा उ गर्नु त
त्यो हटाउनु के ल हटाइयो।
म छालिन माथि म छालिन माथि रेकर्ड भइरहेको छ यार, रेकर्ड पनि रोकिन झ्याउँछ।
जाने भने अहिले हटाउनु त मेरो ठाउँ घन्टी, मेरो घन्टी बजा बजी छ त।
यति भइसक्यो तपाईँले आफ्नो आफूसँग भएको मोबाइल नम्बर दिनुहोला। यसमा मोबाइल नम्बर मेरो रहेको छ 98, त्यसपछि 63 46 75 24 मेरो मोबाइल नम्बर रहेछ। यसमा तपाईँले तल सबमिटमा ओके गर्नुहोला। तपाईँलाई केही मेसेज तपाईँको मोबाइल नम्बरमा आउनेछ।
तपाईको मोबाइल नम्बरमा आएको म्यासेजको 6 अङ्कको डिजिट पठाउनुहुन्छ। तपाईँ त्यो पठाइसकेपछि तपाईँले यो खाली ठाउँमा भरेर तपाईँले फेरि पनि सबमिट गर्नुहोला। यदि तपाईको फोनमा म्यासेज आएन भने तपाईले आफ्नो मोबाइलमा कल पनि गर्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो मोबाइल नम्बर दिनुहोला। मोबाइल नम्बर राखिसकेपछि तपाईले फेरि पनि सबमिट गर्नुपर्नेछ। Thank you. तपाईको कलमा मोबाइलमा सिधै तपाईले यसमा बोल्न पाउनुहुने छैन। बिल्कुल तपाईलाई युट्युबबाट नै अटोमेटिक तपाईको फोनमा कल आउनेछ र सरस्वती आफ्नो कोड नम्बर दिएर जानेछ। तपाईले बिल्कुलै सुनेर यसमा कोड नम्बर भरिसकेपछि तपाईले आफ्नोलाई भेरिफाई कोडलाई ओके गर्नुहोला र त्यसपछि तपाईले भेरिफाइड लेख्नेछ। पहिला तपाईलाई भेरिफाई लेखेको कोड पछि भेरिफाइड हुनेछ र त्यसपछि तपाईले त्यसैलाई नै कन्टिन्यू गरिदिनु होला। नेटको सिस्टममा अलिकति समस्या भएको कारणले ढिला भएको छ। तपाईले अगाडि यो बोर्डमा देख्नु भएको थियो भेरिफाई भनिएको थियो, अहिले आइइडी थपेर भेरिफाइड गरिएको छ। त्यसो तपाईले अब तपाईको खास अप्सन भनेकै मनिटाइज हो। तपाईले आफ्नो तल मनिटाइज बारमा ओके गर्नुहोला। यहाँ तपाईको अहिले देखाएको छ कि एलिजिबल लेखेको छ। एलिजिबल भनेको तपाईलाई तपाई नेपालमा भएकै कारणले एलिजिबल लेखेको हो, किनभने युट्युबले तपाईलाई पेपाल आइडी र विभिन्न किसिमका आइडीहरू नेपालबाट खोल्न अनुमति दिएको छैन। त्यसैले तपाईले आफ्नो कन्ट्री चेन्ज गरेर नजिकैको देशमा हुनुहुन्छ भने तपाई इन्डिया, चाइना, अन्य अन्य कुनै देश थाइल्यान्ड दिन सक्नुहुन्छ। नेपालमा तपाईले यस्तो युट्युबको सुविधा दिएको छैन। त यसको लागि तपाईले के गर्नुहोला, माथि एडभान्स लेखेको जुन बेर्डिङ भन्ने छ, बेर्डिङको तल एडभान्स लेखेको बक्समा जानुहोला। तपाईलाई फेरि पनि त्यही कोड देखा पर्नेछ। अनि तपाई एलिजिबल देखेकोमा तपाईलाई इनाबल लेख्नेछ। त्यसपछि त्यसपछि यहाँ तपाईले देखिरहनु भएको छ कन्ट्री भन्छ, यहाँ नेपाल लेखेको छ। तपाईँ नेपाल हो नेपाल लेखेको छ। तपाई अन्य कुनै देशको नागरिक हुँ भन्नुपर्ने छ यति बेला, किन त भन्दा तपाईलाई युट्युबले नेपालबाट यस्तो सुविधा दिएको छैन। म सिधै युनाइटेड किङडममै जानेछु। तपाईले पनि अन्य कुनै पनि देशमा राख्न सक्नुहुन्छ, नेपाल बाहेकको कुनै पनि देशमा तपाईले जान्न सक्नुहुन्छ। युनाइटेड स्टेट, युनाइटेड किङडम, बेलायत र अमेरिका बाहेक, बेलायत अथवा अमेरिका मध्ये एउटा छाने मैले माने। युट्युबको कम्पनी बेलायत भयो भने मैले अमेरिका छाने। यो गरिसक्यो तपाईँले यसलाई केही पनि नचलाउनु होला, सिधै तल सारेर सेभ गरिदिनु होला। सेभ लेख्छ, सेभ बक्स गरिसक्यो तपाईँको इलिगल लेखेको ठाउँमा तपाईँको इनाबल लेखिनेछ पछाडि। युनाइटेड स्टेट्स तपाईँको सेभ भएको छ। तपाईँ अगाडि जहाँ हुनुहुन्थ्यो त्यही फर्किनु होला। जहाँ भनेको कहाँ भने तपाईँको मोनिटाइज सेटिङमा जानुपर्ने हुन्छ। त्यसको लागि स्ट्याटस एन्ड फेचरसम्म जानु होला। तपाईँको मोनिटाइजेसन अघि न इलिजिबल लेखाएको थियो, अब तपाईँको इलिगल लेख्यो। अब तपाईँ वैधानिक हुनुभयो, नेपालभन्दा बाहिरको भएको कारणले, नेपालबाट तपाईँले अपलोड गर्छु भन्नुभएको कारणले यहाँ एलिजिबल लेखिदियो अहिले। अब तपाईँले मोनिटाइज नै पहिलो तपाईँको सिस्टम, अन्त यसमा तल पनि तपाईँलाई इलिजिबल लेखाएको थियो, यो पनि थियो, यो पनि थियो भने तपाईँको 3-4वटा बक्सामा इनाबल लेख्यो। तपाईँलाई यत्रो बक्सामा इनाबल लेखेको छ। तपाईँको मोनिटाइजेसनको जुन लर्न मोर भन्छ, लर्न मोरमा अन्यमा काहीँ नगएर तपाईँले एलिजिबल त भयो भन्छ, तपाईँ वैधानिकता पाउनु भयो भन्छ अन्य देश कन्ट्री छानिसकेपछि तपाईँले अब इनाबलमा जानु होला। यसलाई इनाबल गर्ने कसरी त भन्ने बक्स तपाईँले फेरि त्यहाँ जानुपर्ने हुन्छ। सबभन्दा तपाईँको संवेदनशील फङ्सन भनेको यही छ, एप्लाई फर मोनिटाइजेसन भन्नेको। यसमा तपाईँले सुरुमा रातो अङ्क 1 देख्नु भएको छ, रातो घेराभित्र घेरिएको सेतो अक्षर 1 देखेको छ। यसमा तपाईँले भेरिफाई गर्दाखेरि तपाईँको वर स्टार्ट बटनमा ओके गर्नुहोला। स्टार्ट बटन ओके भइसकेपछि तपाईँले यसमा अरू केही पनि नगर्नुहोला, स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन मिन्स तल सार्नुहोला। तपाईँले यसमा तपाईँले आफूले पढ्नुहुन्छ भने पढ्नुहोला, पढ्नुहुन्न तपाईँ यसमा केही गर्नु पर्दैन। तपाईँले के गर्नुहोला भने तीनवटा बक्स तपाईँलाई देखाएको छ, सरसरी तपाईँले टिक मार्क लाउँदै जानुहोला। टिक मार्क लगाइसकेपछि क्यान्सल नगर्नुहोला, I एक्सेप्टमा ओके गर्नुहोला। त्यहाँ तपाईँले एक्सेप्ट गरिसकेपछि यहाँ देख्नुभयो तपाईँको अगाडि 1मा तपाईँको रातो लगाएको थियो, अब टिक मार्क लगाएर आयो, तपाईँ सफल हुनुभयो भन्यो, एक्सेप्ट भयो। त्यसपछि साइन अप टु एडसेन्स भन्छ। यो तपाईँको खास एडसेन्स भनेको के हो भने यो तपाईँको युट्युबले आफ्नो विज्ञापनहरू बजाउने आइडीहरू, जुन विज्ञापनहरू तपाईँहरूले छोड्छ युट्युबमा, तिनीहरू आएर तपाईँलाई त्यो विज्ञापन बजाए बापत तपाईँलाई प्राप्त हुने पैसा चाहिँ यस माध्यमबाट तपाईँलाई देखा पर्नेछ। यसमा पनि तपाईँले स्टार्ट बटनमा ओके गर्नुहोला। त्यस्तो प्रक्रिया तपाईँ दोहोऱ्याउँदै जानुहोला। तपाईँको मोनिटाइजेसनको तल केही पनि लेखेको छैन, तल बिल्कुल एउटा नेक्स्ट मात्र लेखिएको छ, त्यसमा तपाईँले नेक्स्टमा ओके गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँको केही टाइममा लोड हुन्छ। अब तपाईँलाई विभिन्न प्रकारका युट्युबहरू, यदि तपाईँले धेरैवटा जिमेल खोल्नु भएको छ भने तपाईँ कुन जिमेल बनाउँदै हुनुहुन्छ भन्ने तर्क लगाउँछ यहाँ। तपाईँले देखेको छ सुनिल कुमार डोल्के, केबिएपन जेकेटी प्रकारका धेरै प्रकार दिएको छ। अहिले मैले बनाउँदै गरेको युट्युब आइडी चाहिँ NRRI hat news हो, मैले त्यसैमा ओके गरेँ। तपाईँहरू पनि त्यसरी नै आफ्नो च्यानलको नाम पत्ता लगाएर ओके गर्नुहोला। यस्तो अप्सन तपाईँलाई देखा पर्नेछ। मेन तपाईँको गुगलले पैसा दिने एडसेन्स भनेको यो देखा पर्नेछ। तपाईँको जुन बक्समा तपाईँको पैसा कति जम्मा भयो भन्ने कुरा तपाईँलाई आफैले थाहा हुनेछ। तपाईँको तल यति गरिसकेपछि no I don't send me अथवा नो I don't, तपाईँले सेन्ड गर्नु पर्दैन भन्नुहुन्छ कि तपाईँले पठाउँछु भन्नुहुन्छ, तपाईँले यसमा ओके गर्नुहोला। अब तपाईँले यति गरिसकेपछि, यस गरिसकेपछि तपाईँको select your country or temporary भन्ने कुरा छ।
तपाईलाई कुन देशमा पैसा पठाउनु पर्ने हो युट्युबले तपाईलाई त्यहाँसम्म अनुमति दिने गर्छ। तपाईले आफ्नो देश सेलेक्ट गर्नुहोला। म नेपालमै बस्ने भएको कारणले मैले आफ्नो देश नेपालमै पठाउनु भनेर मैले सेन्ड गर्ने गर्छु। तपाई कुन देशको हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ, तपाईले कुन देश, यदि तपाई नेपाली मित्र हुनुहुन्छ, कुनै अहिले तत्कालको लागि मलेसिया कतै जानुभएको छ भने बिल्कुल त्यसलाई तपाईले त्यो नगर्नुहोला। तपाईले मलेसिया पठाइदिन सक्छ, तपाईलाई समस्या हुन्छ पछि। त्यही भएर जुन देशको नागरिक हो, तपाई जुन देशको नागरिकता छ स्याम त्यही देशको नाम कोड गर्नुहोला र तपाईको आफ्नो नाम पनि स्याम जस्ताको तस्तै लेख्नुहोला। तपाईलाई कतैबाट आइएमई गर्यो भने तपाईको नागरिकता मिलेन भने पैसा जसरी दिँदैन त्यसरी तपाईलाई यसमा गुगलमा पनि समस्या आउने गर्छ। यति धेरैवटा देश छ, तीमध्ये नेपाल चाहिँ धेरै तल लेखाउन अलिकति समस्या भएको छ। मैले चाहिँ आफ्नो देश नेपाल सेलेक्ट गरेँ। त्यसपछि तपाईलाई आफ्नो देश सेलेक्ट गरिसकेपछि तपाईको यदि यो हो कि होइन भनेर फेरि तपाईलाई केही अप्सनहरू देखा पर्छ। Yes I have read I accept the agreement भन्छ। यो उसमा देशको लागि मैले स्वीकारेको छु, यही देशको नागरिक हुँ भन्ने खालको एउटा बक्स देखा पर्छ। त्यसमा तपाईले फेरि पनि ओके गर्नुपर्ने हुन्छ। यत्रो प्रकार तपाईलाई धेरै धेरै प्रकारको देखाउने गरिरहेको छ। तपाईले यसमा केही नगर्नु होला। त्यसमा तपाईँ सिधै आएर आइएफमा गर्नु होला। देखाउनु तपाईँलाई धेरै देखाउँछ भित्र। अब तपाईँको अर्को क्रिएट हुन्छ, यहाँ क्रिएट एकाउन्ट भन्छ। तपाईँको त्यही थियो नि अगाडि एक्सेप्ट एकाउन्ट भन्ने, जुन एकाउन्ट हो तपाईँलाई त्यो एकाउन्ट क्रिएट हुने गर्छ। तपाईँ यसको लगत्तै आफ्नो एटिएम कार्ड जस्तो एउटा छुट्टै किसिमको एउटा फोल्डर देखा पर्नेछ। ट्रान्सलेट के के माथि देखाउँछ, तपाईँको अर्को कम्प्युटरको समस्या अथवा अनलाइनको समस्या कारण देखाउँछ, यसलाई तपाईँले फालिदिनु होला। म्यानुअल भन्ने गर्छ, तपाईँ कतिखेर कहाँबाट के हेर्ने कहाँ के गर्ने भन्ने देखाउँछ। मलाई आमा ओके गर्नु होला। गुगलको आफ्नो एक्सेप्ट एकाउन्टमा गइसकेपछि तपाईँलाई खास कहाँ पठाउने, आफ्नो नेपाल त तपाईँले छान्नुभयो अथवा अन्य कुनै पनि देश तपाईँले छान्नुहोला। माथि नाम लेखेको छ तपाईँको, अगाडि हामीले च्यानलको नाम लेखेका छौँ। यसमा नेम एन्ड एड्रेस भन्ने गर्छ। नेम एन्ड एड्रेस यसो तपाईँले नेम चाहिँ एनआरआई डिस्प्ले एनआरआई हेट न्युज भइसक्यो। मैले आफ्नो यस च्यानलको नामको व्यक्ति चाहिँ फरक भएको कारणले मैले अर्कै नाम लेखेँ, जुन छविराज साई भन्ने लेखेको छ। CHHABIRAJ Raj SHAHI Sai, यसरी नै लेख्नु होला तपाईँले। यति गरिसकेपछि तपाईँको अर्को दोस्रोमा जानु होला तपाईँले। त्यति मात्र नभएर तपाईँलाई कहाँ पठाउनु पर्ने हो यो, कस्तो।
तपाईले 1 देख्नुभयो, तपाईले आफ्नो नाम मात्र लेख्नु भएको छ। त्यसपछि ब्राइट्स अल मार्क्स 1 लेख्ने गर्छ। ब्राइट्स अलटमेन्ट वेबसाइट 2 डिजिट भनेको ठाउँमा तपाईले यो मेनली त तपाईको डिटेलहरू पेमेन्ट एकाउन्ट हो यो। तपाईले आफ्नो नाम लेखिसकेपछि तपाईलाई कुन ठाउँमा पठाउनु पर्ने हो त्यो खास तपाईको एड्रेस चाहिँ सबै मिल्नुपर्छ। मैले आफ्नो नागरिकतामा NAYAKBADA बाडा नायकबाडा 2 अनि JJARKOT Jajarkot NE Jajarkot चाहिँ लेखेको छु, तर त्यसमा नेपाल चाहिँ लेखेको छैन, तैपनि मैले नेपाल पनि लेखिदिएँ यसमा। नेपाल पनि नलेख्नु, तपाईँले आफ्नो जाजरकोट 2 लेखिसकेपछि तपाईँको के अरे नाइकबाट 2 लेखिसकेपछि तपाईँको आफ्नो गाउँको नाम लेख्नु होला। मैले आफ्नो गाउँको नाम जिरी लेखेँ। त्यसपछि तपाईँको तल एउटा पोस्टल कोड लेख भन्ने छ तपाईँलाई। जुन पोस्टल कोड छ, पोस्टल कोड भनेको तपाईँ पोस्टल भन्ने बुझ्नु भन्छ, तपाईँले हुलाक हो पोस्टल भनेको। तपाईँको हुलाकको पोस्टल, तपाईँले यदि हुलाकको कोड थाहा छैन भने तपाईँले गुगलबाटै सर्च गर्न सक्नुहुन्छ। पोस्टल कोड अफ नेपाल लेख्नु होला। पोस्टल कोड अफ नेपालगञ्ज तपाईँले बुटोल के के धेरै देख्यो, तपाईँ आफ्नो कुन ठाउँको तपाईँले पोस्टल कोड चाहियो त्यो तपाईँले ओके गर्नुहोला। मैले आफ्नो जाजरकोट नाइकबाट जाजरकोट पहिला पोस्टल कोड मात्रै तपाईँले ओके गर्नुहोला। यस्तो अप्सन देखा पर्छ। पोस्टल कोड अफ भनिसकेपछि तपाईँले postal code of Nepal service postal code देखाउनुपर्छ। तपाईँले यसमा चाहिँ लिस्ट अफ पोस्टल कोड भन्छ, तपाईँले यसमा ओके गर्नुहोला। मित्र तपाईँले मैले पोस्टल कोड भनिरहेको छु, यसमा भाषाको समस्या भए कारणले अन्य कुनै भाषा यहाँ सिलेक्ट भएछ, त्यो भएको कारणले कोटा के के लेखिएको छ। तपाईँ सरस्वती माथिको तपाईँले नाम बुझ्नुहोला। त्यसपछि आएर ब्रिटिस टु के अरे त्यो ब्राइस्ट अलटमेन्ट 2 भन्ने गरेको छ। यो चाहिँ तपाईँको दोस्रो ठेगाना नाम चाहिँ त्यो भयो, तपाईँ खास कहाँ हो भन्ने गर्छ होइन। यसमा तपाईँले माथि जे जे जाजरकोट नै लेख्नु होला, यसमा जाजरकोट लेखिदिनु होला। त्यसपछि नाइबाट 2 लेख्छ। त्यसपछि पोस्टल कोडमा आउनुहुन्छ तपाईँ, पोस्टल यता देखा पर्छ पोस्टल कोड अफ नेपाल भन्ने गर्छ। तपाईँ कुन कुन छ त तपाईँ हुलाक नम्बर कहाँ छ भन्ने कारणले मैले आफ्नो हुलाक कोड चाहिँ अहिलेको बारीकोट गाउँपालिका 4 अन्तर्गत पर्ने लिम्सा पोस्टल देखा पर्ने गर्छ, जुन हामीले लिम्सा भनेर देखा पर्छ। तपाईँले बाँके आयो, त्यो के के जिल्ला आइरहेको छ विभिन्न किसिमको। आफ्नो चाहिँ जिल्लामा जानु होला पहिले तपाईँले क्रमशः एबिसिडीबाट लेखेको हुन्छ। मैले आफ्नो जाजरकोट गएँ। जाजरकोटको तपाईँको यहाँ लेखा देख्नु भएको छ तपाईँले ढिमे, दल्ली, रग्दा, रोकाया गाउँ लेख्ने गरेको छ। मेरो आफ्नो चाहिँ रोकाया गाउँ भयो हुनाले मैले आफ्नो रोकाया गाउँको पोस्टल कोडलाई चाहिँ कपी गरेर त्यसमा एट्याच गरेँ। यसरी कपी गरेर पनि तपाईँ लिन सक्नुहुन्छ यसलाई। यो पोस्टल कोड त यसरी चाहिँ पेस्ट गरिदिनु होला यहाँ, तपाईँको आफ्नो यो हुलाक नम्बर हो। यो अलिकति माथि कपी गर्न मिस्टेक भएछ, यो खास तल पोस्टल कोड चाहिँ यतापट्टि तल माथि पेस्ट भएछ।
यसमा पनि माथिबाट तपाईँको यसमा नायकबाट दुई जिरी लेखिएको छ। यसलाई तपाईँले यसमा फेरि तल अर्कोमा सार्नुहोला र तपाईँले माथि सिधै लेख्नुहोला कि अहिलेको तत्कालीन चाहिँ बारेकोट भन्ने छ, बारेकोट लेख्नुहोला तपाईँले। मतलब तपाईँले कुन गाउँपालिकाको अथवा नगरपालिकाको, सँगै तपाईँ गाउँपालिका र नगरपालिका अथवा महानगरपालिका के छ तपाईँले त्यो लेख्नुहोला। मैले बारेकोट लेखेँ। म तपाईँ भर्खरै आएको छ, तपाईँको अगाडि रातो अक्षर देखाइरहेको थियो, तपाईँलाई बिल्कुलै कालो अक्षरमा देखाइरहेको छ। अब तपाईँको अन्तिम तपाईँको मागिरहेको छ नम्बर टेलिफोन भन्ने गरेको छ। अर्कै भाषा लागेको अलिकति समस्या भएको छ, तपाईँले अन्यमा कसैले फोन नम्बर माग्नेछ, यहाँ नम्बर टेलिफोन लेखाउने गरेको छ तपाईँलाई अप्सनल। तपाईँले आफ्नो फोन नम्बर दिनुहोला। मैले अगाडि दिएकै नम्बर दिएँ। फोन नम्बर मिस्टेक हुन्छ, तपाईँले मिस्टेक त खासै हुँदैन, म नम्बर चेन्ज भइरहन्छ, तै पनि तपाईँले आफ्नो नम्बर चाहिँ चेन्ज नगर्नु होला। अब आफ्नो नम्बर 98 98 63 46 75 अनि 24, यो तपाईँ आफ्नो मेरो नम्बर। यो पनि तपाईँले अगाडि आफ्नो
त्यो त फोनको कोड नम्बर हो।
त्यही त
यसको जिल्ला कोड फरक छ गुगलको।
अगाडि तपाईँ आफ्नो देशको कोड नम्बर हान्नु होला 977। तपाईँले क्रिम लेखाएको छ तल, यो अलिकति भाषामा समस्या भएको कारणले यसले खास यो कन्फर्म हो। अन्य पनि केही भाषा लेखिदिनुहुन्छ, क्रमशः तपाईँले लेख्दै आउनुहोला, यसो कन्फर्म गर्नुहोला। केही टाइमपछि लोडिङ गरिसकेपछि तपाईँलाई देखा पर्नेछ। रिडाइरेक्ट यसो त यो गरिसकेपछि तपाईँले आफ्नो रिडाइरेक्ट भन्ने अप्सन देखा पर्छ। मनिटाइज चाहिँ भयो भने सबै चाहिँ भइसकेको छ। यसमा तपाईँको दोस्रोमा क्लियर भयो। सबभन्दा तपाईँको संवेदनशील भनेको यही थियो, यो तपाईँको ओके भयो। अब तपाईँ तेस्रो अप्सनमा आउनुहुन्छ। यहाँ पहिलो 1 मा रातो थियो, 2 मा रातो थियो, सबै हरियो हुँदै गयो। तपाईँले अब 3 नम्बरमा हरियो गर्नुपर्ने हुन्छ र 4 नम्बरलाई तपाईँले गर्न दिँदैन, किनभने तपाईँ आफ्नो च्यानल 1000 भन्दा बढी सब्सक्राइब भएको र 4000 भन्दा माथि वाच टाइम भएको भनेर तपाईँले यहीँ लेखेको छ। Get review after receiving 4000 watch hours and the preview 12 month and 1000 subscribes भन्ने तपाईँले प्रश्न देख्नु भएको छ। यो नउन्जेलसम्म तपाईँ यो अटोमेटिक खोल्ने गर्छ। यो अहिले तपाईँले अप्सन दिन्न, सेटिङको लागि मात्र हो। क्रमशः आफै खोल्ने छ। यसमा तपाईँले फेरि पनि स्टार्ट बटनै दाब्नु होला। यो बटन पनि तपाईँको अत्यन्तै संवेदनशील बटन हो। यो पनि यो तपाईँको के भने यो सुरुमा तपाईँले देख्नु डिस्प्ले एड्स भन्छ, यो तपाईँको विज्ञापन सम्बन्धी हो। विज्ञापन तपाईँले कसरी बज्छ त तपाईँ आफ्नो युट्युब बसिसकेपछि साइडतिर यस्तो प्रकारको पनि बज्ने गर्छ, तपाईँलाई यस्तो प्रकारको पनि बज्ने गर्छ, यो प्रकार हुन्छ, कसैले कहीँ पुरै ढाकेर पनि बज्ने गर्छ। यस्ता विभिन्न प्रकारका हरू देखा पर्ने गरिरहेको हुन्छ। तपाईँले यिनी माथि भएकोमा सबैमा तपाईँले टिक मार्क लगाउनु होला। टिक मार्क लगाएपछि यसलाई चाहिँ तपाईँले सेभ गरिदिनु, किनभने तपाईँको आफ्नो च्यानलमा बज्ने विज्ञापनहरू कुन कुन तरिकाले राख्ने त भन्ने हुन्छ। तपाईँले सिधै अगाडि भिडियो आफ्नो बज्ने भिडियोलाई नै तपाईँले बार बनाएर राख्नु भने अर्काले हेर्न मान्दैन, तर तापनि तपाईँले सानो कोही पोस्टमा आउने विभिन्न प्रकारका आइडियाहरूमा आउने गर्छन्, ती तपाईँले यसरी नै सेभ गरेर राख्नुहुनेछ। यति चार प्रकारका विज्ञापनहरू तपाईँको आफ्नो कुनै विज्ञापनहरू मोबाइलमा बन्नेछन् त कुनै विज्ञापनहरू कम्प्युटरमा बन्नेछन्।
कुनै विज्ञापनहरू त्यस्तो अलिकति ठुलो डिस्टर्ब भयो भने मात्र बस्छ, कहीँ बज्दैन विज्ञापनहरू। आफ्नो तपाईँको चलाउने साधनको क्षमता अनुसार बन्नेछन् यिनीहरू। यसमा तपाईँले सेभ गरिदिनु होला। यसमा तपाईँले खास केही छान्नु पर्दैन, टिक मार्क लगाएर सेभ गर्ने मात्रै हो। Monetize all exist and features भन्ने हो गरिसकेपछि अब तपाईँलाई चाहिँ अन्तिम हारमा 4मा देखायो। 4मा मैले अगाडि पनि भनिसकेँ, तपाईँले यति यति सब्सक्राइबर हुनुपर्छ। यो च्यानलको सब्सक्राइब भनेका 3वटा छन्। यसको लागि मिनट कति के अरे वाच टाइम चाहिँ 3 घन्टा मात्रै भनेको छ, यहाँ 4000 घन्टाको आवश्यक छ।